नेपालमा मनसुनी वायुको प्रभाव क्रमशः कमजोर हुँदै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, तर पानी पर्ने सम्भावना भने कायमै छ। पश्चिमी क्षेत्रमा पश्चिमी वायु र मध्य तथा पूर्वी क्षेत्रमा मनसुनी वायुको प्रभावले आज पनि पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभाग तथा बाँकी प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी तराई भूभागका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हिजोदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशको पुरै क्षेत्रबाट तथा लुम्बिनीको पश्चिमी भेगका धेरै ठाउँ र गण्डकी प्रदेशको पश्चिमी क्षेत्रका थोरै ठाउँबाट मनसुन बाहिरिएको छ। यो सँगै ती ठाउँमा पश्चिमी वायुको प्रभाव सुरु भएको हो। यसबीच बाढी पूर्वानुमान महाशाखाले आज जुम्ला, मुगु, डोल्पा, हुम्ला, बझाङ, दार्चुला र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव सामान्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहेको जानकारी दिएको छ। साथै रसुवा, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन, बाँके, रुकुम पश्चिम, बाजुरा, डोटी र आसपासका जिल्ला भई बहने सासाना नदीहरूको बहाव सामान्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना रहने पूर्वानुमान छ। यसैबीच आज राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बस्दैछ। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा अहिले 11:30 बजे प्रधानमन्त्री कार्यालयमा परिषदको बैठक बस्न लागेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टका अनुसार बैठकमा बाढी पहिरोबाट आइपरेको विपत्तिका विषयमा छलफल हुनेछ। बैठकका लागि पीडित परिवारलाई राहत उपलब्ध गराउने, अवरुद्ध सडक सञ्चालन गर्ने लगायतका 9 एजेन्डा तय गरिएको छ। बैठकमा विपदमा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै सडक तथा अत्यावश्यक सेवा सुचारू गर्ने, राहत वितरण गर्ने, मृतक र बेपत्ताका परिवारलाई कानून बमोजिम राहत उपलब्ध गराउने, विपद पश्चात फैलन सक्ने महामारीजन्य रोग व्यवस्थापन गर्ने, अस्थायी आवास निर्माण गर्ने लगायतका एजेन्डामा छलफल तथा निर्णय गर्ने तयारी छ। असोज 17, 18 र 19 गतेको मौसमी प्रणालीका कारण भारी वर्षासँगै आएको बाढी पहिरोले 60 जनाको ज्यान गएको थियो। सबैभन्दा धेरै क्षति इलाममा भएको छ। बाटाघाटा, पुल, जलविद्युत आयोजना लगायतका भौतिक संरचनामा पनि करोडौंको क्षति पुगेको छ। बैठकमा अर्थमन्त्री, ऊर्जा मन्त्री, गृहमन्त्री, उद्योग मन्त्री, शिक्षा मन्त्री, कृषि मन्त्री, संचार मन्त्री सहित सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई पनि बोलाइएको छ। साथै विज्ञ सदस्यको रूपमा पूर्व मन्त्री डाक्टर गंगालाल तुलाधर, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मुख्य सचिव प्रधान सेनापति र गृह मन्त्रालयका सचिव पनि बैठकमा सहभागी हुनेछन्। गएको शुक्रबार रातिदेखिको वर्षासँगै खसेको पहिरो र चट्याङमा परी देशभर 60 जनाको ज्यान गएकोमा 19 पुरुष, 26 महिला र 15 जना नाबालक रहेका छन्। इलाममा मात्रै 37 जनाको ज्यान गएको छ। यसैगरी 5 थरमा 8, उदयपुरमा 3, खोटाङमा 2 र सुनसरीमा 1 जनाको पहिरोमा परी ज्यान गएको छ। रौतहटमा 3 जनाको चट्याङ लागेर ज्यान गएको छ। मोरङ, सिन्धुली र महोत्तरीमा एक एक जनाको ज्यान गएको छ। यस्तै सिन्धुपाल्चोकमा एक नाबालकको ज्यान गएको छ भने काभ्रेमा 2 महिलाको शव भेटिएको सशस्त्र प्रहरी बलले जनाएको छ।